दर्शकबिन, बाँकेको नेपालगञ्जमा प्रेमिकालाई प्रेमीले हत्या गरेका छन्। दर्शकबिन, निकै नै दुखद घटना लिएर बाँके जिल्लाबाट उपस्थित भएका छौँ। नेपालगञ्ज स्थित सुनाखरी रेस्टुरेन्टमा काम गर्ने युवतीको स्वस्तिक कटेजमा काम गर्ने क्याप्टनद्वारा हत्या भएको छ। दैलेख घर भई बीपी चौक स्थित सुनाखरी रेस्टुरेन्टमा वेटरको रूपमा काम गर्ने 22 वर्षीय निर्मला थापाको नेपालगञ्जकै स्वस्तिक कटेजमा क्याप्टनको रूपमा काम गर्ने बर्दिया घर भएका 35 वर्षीय प्रकाश सुनारले हत्या गरेका छन्।
उहाँले के भन्नुभयो भनेपछि पहिला त अब मरी भन्नुभयो, आफै पासो लगाएर मरिन् भन्नुभयो। पछि चाहिँ भिडियो कल गरेर मैले मारेँ भन्नुभयो, दिजु मरिहालेँ लौनु भनेर भिडियो कल गरेर देखाउनु भएको थियो। मैले स्क्रिन रेकर्ड गरेर पनि राखेको छु। अब मारेर कस्तो भनेपछि बिहान 5 बजे मार्नुभएको रहेछ। 5 बजे मारेर चाहिँ उहाँले कोठाभित्र रुममा छोडेर बाहिरदेखि ताला लगाएर दिउँसभरि कता जानुभयो। अब साँझ केही टुङ्गो नलागेपछि मलाई फोन गर्नुभएको थियो।
दर्शकबिन, बुधबार नेपालगञ्ज वडा नम्बर 12 बेलासपुरमा निर्मलाको घाँटीमा सलले बेरेर हत्या गरी प्रकाशले निर्मलाको बहिनीलाई तिम्रो दिदीलाई मैले मारे भन्दै फोन गरेका थिए। त्यस पछाडि उनले आफ्नो सबै साथीभाइ र आफन्तलाई भेटेर अब यति नै हो भेटघाट भन्दै राति 2 बजे आफै जिल्ला प्रहरी कार्यालय बाँकेमा पुगेपछि हत्या भएको कुरा थाहा भएर कोठामा शव भेटिएको प्रहरीले जनाएको छ। दर्शकबिन, निर्मला अविवाहित थिइन् भने प्रकाश विवाहित थिए। विवाहित प्रकाशको श्रीमती सहित एक छोरा एक छोरी बर्दियामा नै बस्ने गर्दथे। उनको परिवारका अनुसार विगत 3 वर्षदेखि प्रकाश र निर्मला बेलासपुरमा सँगै बस्ने गर्दथे। हेरौँ पत्रकार आशिष मल्ल ठकुरी घटनास्थलसम्म गई बुझ्ने प्रयास गर्नुभएको छ। दर्शकबिन, पुरा भिडियो हेरी आफ्नो विचार तपाईँहरूले कमेन्ट बक्समा राख्नुहोला, साथै भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला।
यो प्रकाशले के भन्नुभएको थियो तपाईँलाई खास गरी?
हामीलाई त अब मारेँ भनेर भिडियो कल गरेर देखाउनु भएको थियो।
भिडियो कल गरेर देखाउनु भयो?
हजुर हजुर, मलाई देखाउनु भएको।
तपाईँ बहिनी हो निर्मलाको? तपाईँलाई देखाउनु भएको के भनेर देखाउनु भयो प्रश्न भन्नुहोस् त।
हजुर। उहाँले के भन्नुभयो भनेपछि पहिला त अब मरी भन्नुभयो, आफै पासो लगाएर मरिन् भन्नुभयो। पछि चाहिँ भिडियो कल गरेर मैले मारेँ भन्नुभयो, दिजु मरिहालेँ लौनु भनेर भिडियो कल गरेर देखाउनु भएको थियो। मैले स्क्रिन रेकर्ड गरेर पनि राखेको छु। अब मारेर कस्तो भनेपछि बिहान 5 बजे मार्नुभएको रहेछ। 5 बजे मारेर चाहिँ उहाँले कोठाभित्र रुममा छोडेर बाहिरदेखि ताला लगाएर दिउँसभरि कता जानुभयो। अब साँझ केही टुङ्गो नलागेपछि मलाई फोन गर्नुभएको थियो म्यासेज।
कुन दिन थाहा पाउनुभयो तपाईँले?
हामीले हिजो अस्ति बिहान, अस्ति साँझ, अस्ति राति 7 बजे थाहा भएको मैले चाहिँ।
मारेकै दिन कि अर्को दिन?
मारेको बिहान 5 बजे मार्यो।
अब को दिन पो मारिया, अब नेदै फोन अरिया दिन थाहा भयो।
हामीलाई
अब के पो कसो पो नदेखेको, हामी एक ठाउँ छौँ, ऊ एक ठाउँ छ। अब माऱ्यो भने कसरी मार्नुभयो त भनेर मैले हानेहरू क्या बलै थिच थाच पाडेँ, यहीँ आएर थाहा पाउनु होला, थिची थिचिकन मारेँ। अब भने अब त्यति कुरो मात्रै भयो भयो।
तपाईँसँग नि कुरा भयो आमा? तपाईँसँग नि कुरा भयो।
अनि के नहोला त के होला त, त्यहीको मारेको त्यो के रहेछ बिराम भने जे बिराम भए पनि तपाईँहरू यहाँ आउनुहोस्, गाडी बुक गरेर आउनु, पैसा म दिउँला, छिट्टै आउनु र छोरीको मुख देख्नु, नभए यहीँ आए थाहा हुन्छ।
पछि कुरा भयो।
कारण के रहेछ? कारण भन्नु भएन?
कारण हारण केही नै
कारण कस्तो रहेछ भनेपछि उहाँहरू पहिला एउटै होटलमा काम गर्नुहुँदो रहेछ। त्यसपछि उहाँ अहिले त छुट छुट्टै होटलमा काम गर्नुहुँदो रहेछ। उहाँ दिजु चाहिँ सुनाखोरीमा, उहाँ चाहिँ त्यो अर्को के रेस्टुरेन्टमा काम गर्नुहुँदो रहेछ। अनि सँगै काम गरौँ भन्ने चाहिँ रहेछ है, अब बुझेअनुसार भिनाजुको। त्यसपछि अब दिजूले नै छुटछुटै काम गर्ने भन्नुभएको रहेछ। अनि अब झगडा पनि हुँदो रहेछ कहिलेकाहीँ। अनि साँझ चाहिँ कस्तो भएछ भनेपछि दिजु घरबेटीलाई चाहिँ उता बर्थडेमा गएको छु भन्नुभएको रहेछ। अनि उता भिनाजुलाई चाहिँ म उता बाहिर गएको छु भन्नुभएको रहेछ। अनि साँझ चाहिँ आएर अब बर्थडेमा गएको छु भन्नुभएछ।
घरबेटीलाई के भन्नुभयो? बर्थडेमा। हजुर।
अनि साँझ त त्यसपछि भिनाजुलाई चाहिँ यता कता बाहिर गएको छु भन्नुभएको रहेछ। अनि साँझ अलि कति छुट्टी भएको टाइमभन्दा अलि लेट, अलि ढिला आउनुभयो अरे। त्यसपछि अलि ढिला आएर अनि किन गरिस् यताउता भन्दाखेरि अब दुइटाको फाइट परेछ। फाइटमा हानाहान अब त्यस्तै त्यही कुरा बुझ्यो उहाँदेखि।
जस्तो अहिले उहाँहरूको चाहिँ प्रेम सम्बन्धमा हुनुहुन्थ्यो कि अथवा विवाह भइसकेको थियो उहाँहरूको?
मतलब अब
त्यो थाहा नै।
प्रेम सम्बन्ध
विवाह हामीले विवाह अर्यौँ भने
माइती
हामीले
थाहा,
पक्षले के अरे घर पक्षले जो चाहिँ प्रकाशको घर परिवार हुनुहुन्छ विवाह भइसकेको थियो भन्ने कुरा गर्नुभएको छ, माइती पक्षको भनाइ के छ?
माइती पक्षको अब त्यस्तो विवाहित पनि अब त्यस्तो
विवाह भयो कि जुवाइँ कस्तो अरे विवाह गर्नुहुन्छ भने अरू हामी भन्दैनौँ मम्मी।
अनि उहाँले
क्या भगवान् नै ईश्वर भन्यो भने परमेश्वर, परमेश्वर भन्छौँ, परमेश्वर भन्छौँ र परमेश्वर भनी टिको लगाइछौँ।
के अरे उहाँ अलि इसाई परमेश्वरमा गएको कारणले सिन्दुर हाल्न मिल्दैन। अनि विवाह चाहिँ अब त्यो सिन्दुर हालेर विवाह हुँदैन, विवाह
अरू
प्रकाश चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो।
हजुर क्रिस्चियन हुँदो रहेछ अहिले। त्यसपछि दिजूलाई पनि क्रिस्चियनमा लग्नु भएको रहेछ। त्यसपछि दिजू चाहिँ क्रिस्चियनमा गएर त्यो सिन्दुर चाहिँ हाल्न मिल्दैन भन्नुभयो। अहिले रातो टिका चाहिँ हाल्न मिल्दैन, हामीले बिहे चाहिँ गरिसक्यौँ भन्नुभयो। त्यसपछि
तपाईँसँग दिदीको कुरा कतिको हुन्थ्यो दुई बहिनीको बिच?
नै हाम्रो त्यस्तो कुरा हुन्थेन। उहाँ कसैसँग पनि कुरा गर्नुहुन्थेन, यहाँ नेपालमा बस्नुहुन्थ्यो, मम्मीसँग चाहिँ कहिलेकाहीँ गर्नुहुन्थ्यो, हामीसँग चाहिँ मतलब त्यस्तो कुरा थिएन।
प्रकाशजी विवाहित हो भन्ने माइती पक्षलाई थाहा थियो थिएन?
नै उहाँ विवाहित हुनुहुन्छ भने माइती पछिलाई पनि थाहा थिएन। अनि उहाँ म्यारिड पनि हुनुहुँदो रहेछ, घरमा दुईवटा छोरा, त्यो पनि हामीलाई थाहा थिएन। अनि उहाँको कास्ट पनि हामीलाई थाहा थिएन। उहाँले चाहिँ मगर हो भन्नुभएको थियो। उहाँको ओरिजिनल कास्ट भनेको चाहिँ सुनार रहेछ, हामीलाई मगर हो भन्नुभएको थियो। त्यसपछि उहाँको दुईवटा, एउटा छोरा एउटा छोरी छ भन्ने सुनेको थिएँ। उहाँलाई चाहिँ
घरमा सन्तान छ भन्ने पनि जानकारी थिएन माइती पक्षलाई।
नै के यहीँ थाहा भयो, त्यहाँ हामीलाई थाहै थिएन।
नै हामीलाई त्यस्तो उहाँ अनम्यारिड हो भन्नुभएको थियो।
विवाह भएका छैन भन्ने कुरो भयो, थाहै थिएन।
त्यो त उहाँ अनम्यारिड हो भन्नुभएको थियो। उहाँ त म्यारिड, पहिले म्यारिड, अहिले मतलब 9-10 वर्षको त छोरा छ अरे, तर हामीलाई थाहा भएन।
अनम्यारिड।
अब दिजूलाई थाहा थियो त हामीलाई थाहा भएन, तर हाम्रो उतापट्टि चाहिँ त्यस्तो उहाँले बिहे गर्नुपर्छ त्यस्तो केही थाहा भएन।
लग्छौँ उतै जाने भन्नुभयो।
अहिले के यो जुन शव छ यो उता घर पक्षले लग्ने कि माइती पक्षले?
पहिलो पक्षले लग्ने, आफ्नो घर पक्षले लग्ने भन्नुभयो।
पहिले पक्षले
घर पक्षले लिने भन्नुभएको छ।
हजुर।
तपाईँहरू सहमत हुनुहुन्छ त्यसो भए?
अब लग्छौँ भने त हामी सहमत हुन स्वतै छौँ हामी। उसको श्रीमती उसले लग्छौँ भने त पाएँ नि, हामी त्यस्तो नलग्नु भन्न त हामीले पाएन, हामी सहमत नै छौँ, त्यति हो।
अन्य आमाको भनाइ केही छ? जस्तो अहिले चाहिँ जसरी चाहिँ छोरीलाई तपाईँले 9 महिना कोखमा राख्नुभयो, हुर्काउनु भयो, पढाउनु लेखाउनु भयो होइन, अब छोरीप्रति केही आशा थियो होला, आज अकालमै ज्यान गुमाउनु पर्यो भनौँ। अब जुन व्यक्तिले हत्या गरे नि ती व्यक्तिलाई अथवा यस्तो किसिमको सजायको माग गर्ने अथवा केही
सजायको माग भन्ने हाम्रो अब त्यही त्यसलाई जीवनभर जेलमा सडाउनुपर्छ। हाम्रो माग भनेको त्यति हो, त्यसलाई बाहिर निकाल्नु हुँदैन। हाम्रो माग भनेको त्यति हो। अब अरू हामीले केही भन्नु छैन।
फेरि भोलि निकाल्ने यताउता कुरो सुन्दाखेरि हामी त्यसको घर पत्ता लगाएर त्यसको घरमा पनि एकजनाको ज्यान लिएरै छोडेर हामी जेल कुर्न आउँछौँ, तयार छौँ हामी पनि।
उसलाई पनि हामी मार्ने, उसलाई पनि हामी मारेर, ऊ मारेर जेलमा जान्छ भने हामी पनि त्यसलाई मारेर जेलमा जान्छौँ भने के भयो र?
भोलि हामीले यो छुटिया देखेछौँ, कतै केही भएछ भने हामी घर आएर उसको घर परिवारलाई चाहे छोरो होस् छोरी होस् हामी पनि त्यस्तरी आत्महत्या गरेर मारेर हामी जेल कुर्न तयार छौँ त्यतिकै।
उहाँहरूको छ यति के भने चाहिँ जन्म कैद होस्, फेरि
जन्म कैद
सधैँभरि।
निर्मला बहिनीलाई यस्तो भएको छ, फेरि अर्को बहिनीलाई यस्तो नहोस् भन्ने छ क्या उहाँहरूको चाहना, त्यति हो
आज चाहिँ टाढा रहेछन्, अनि अहिले चाहिँ अहिले आलो गाउँमा अलिअलि कुरा गरेर भुल्याउँ र राखौँ, भोलि चाहिँ 35-30 35 दिन काटेपछि बाहिर निकालौँ ल भन्ने चाहिँ नसोध्नु होला। त्यो सोचेपछि के आउनु रहेछ, त्यो कारणको निर्णय को गर्छ त्यो ल्याउनुहोस् अगाडि तपाईँ
जस्तो सब घर पक्षले बुझिसकेपछि त्यहाँ चाहिँ कर्म गर्नुपर्ने होला, उहाँहरूले यो विधिवत कर्महरू गर्छु भन्नुभएको छ कि के छ?
भयो अब भइगयो।
भन्नुभएको छ।
भन्नुभएको छ उहाँहरूले, भन्नुभएको छ।
उहाँहरू हामीहरू अब के धर्ममा गएको छौँ हामी त्यही अनुसार गर्छौँ, तपाईँहरूको अनुसार गर्न सक्दैनौँ। भर्खर सम्धिनीज्यूले भन्नुभएको छ भर्खरै हामी आफ्नै गर्छौँ, तपाईँहरू पनि हिँड्नुहोस् जान सक्नुहुन्छ भने भन्नुभएको छ।
क्रिस्चियन धर्म।
अब यहाँहरू जान सक्नुहुन्छ कि के गर्नुहुन्छ सल्लाह गर्दैछौँ हामी।